बडा दशैं अर्थात् नवरात्रको सातौं दिन आज पूजा कोठा र दशैं घरमा फुलपाती भित्र्याइँदै सङ्खुवा सभामा मनोकामना र सिद्ध कालीबाट ल्याइएको फुलपाती भित्र्याइयो। धनकुटामा पनि गरियो फुलपाती बढाई। राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु सबैको साझा दायित्व रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कंग्रेस सभापति शेरबहादुर देउवाले दशैंको शुभकामना दिँदै भने सबैलाई एकताको सूत्रमा बाँध्न सकोस्। परराष्ट्र मन्त्रीद्वारा पनि दशैं तिहारको शुभकामना सन्देश व्यक्त। घाँटी हेरेर मात्र हाड निलाउँ भन्दै संस्कृति मन्त्री सुदन किराँतीले दिए दशैंको शुभकामना। उपत्यका छाड्नेको चापले कोटेश्वर क्षेत्र अस्तव्यस्त। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा क्रमिक सुधार, चिनिया समकक्षी अस्पताल पुगेर भेटी। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अर्थतन्त्रले भुइँ छोला जस्तो भइसक्यो, सरकार के हेरेर बसेको छ भन्दै राप्रपा सांसद पशुपति शमशेर जबराको प्रश्न। पहिलो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन भयो। दशैंमा मनोकामना केबल कार 3 दिन बन्द हुने। दशैंको बजार हिँडेका एकै परिवारका 5 जना अटो दुर्घटनामा परे, एक जनाको ज्यान गयो। दशैंको बेला खानपानमा ध्यान दिन चिकित्सकहरूको सुझाव। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले कार्तिकको 14 गते संघीय संसदमा सम्बोधन गर्ने। यसपालिको दशैं घमाइलो हुने। दशैंको टीका समय पानी पर्ने कुनै सम्भावना नरहेको मौसमविदहरूको पूर्वानुमान। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको चाड पर्व लक्ष्य सरसफाई कार्यक्रममा दैनिक 2 टिप्पर फोहोर सङ्कलन। भरतपुरको भाटभटेनी नजिकै एक युवक मृत भेटिए। भोजपुरमा घरबाट हराएकी 7 वर्षीय बालिका गुफाभित्र मृत अवस्थामा भेटिन्। चितवनको पोल्ट्री क्षेत्र तहस नहस भन्दै व्यवसायी भन्छन् राज्यको गलत नीतिले डुबायो। मकवानपुरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको ज्यान गयो। 96% किसान बिमाको पहुँचबाटै बाहिर रहेको जानकारी। त्रिकोणात्मक क्रिकेट श्रृङ्खलामा हङकङलाई हराउँदै नेपाल फाइनलमा प्रवेश र जापानमाथि 144 रनको जित हात पार्दै नेपालले अन्डर 19 एसिया कपमा स्थान बनायो। 2 महिनापछि हुने एसिया कपमा नेपालले अब युएईसँगै भारत र पाकिस्तानसँग खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बडा दशैं अर्थात् नवरात्रको सातौं दिन पूजा कोठा वा दशैं घरमा फुलपाती भित्र्याइँदै गरेको प्रसङ्गबाट। बडा दशैं अर्थात् नवरात्रको सातौं दिन पूजा कोठा वा दशैं घरमा आज फुलपाती भित्राइँदैछ। नौदुर्गा मध्येकी सात कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना पनि गरिँदैछ। दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। प्राणी मात्रलाई कालले नष्ट गर्दछ, त्यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ। देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णको हुनुका साथै यिनी भयंकर आकृतिको हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख छ। प्राणीलाई नष्ट गर्ने भएकैले यी देवीलाई कालरात्रि भनिएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रमा देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गरेको छ। काठमाडौँ र काठमाडौँका बाहिरका शक्तिपीठ एवं देवी मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि आज बिहानैदेखि भक्तजनको भिड छ। बडा दशैंको सातौं दिन आज नेपाली सेनाले सैनिक मञ्च टोणीखेलमा फुलपाती बढाई विशेष समारोहको आयोजना गरेको छ। फुलपाती बढाई समारोह धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। सो कार्यक्रममा सैनिकले परेड प्रस्तुत गरेको थियो। यसैबीच आज नै गोर्खा दरबार स्थित दशैं घरबाट काठमाडौँको हनुमान ढोका दरबारका लागि फुलपातीको डोली पठाइएको छ। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षे नै बडा दशैंको सातौं दिन गोर्खा दरबारको दशैं घरबाट फुलपाती सहितको डोली काठमाडौँको हनुमान ढोका दरबार पुर्याएर भित्र्याउने प्रचलन रहँदै आएको छ। गोर्खा दरबारको दशैं घरबाट सती पिपल स्थित फुलपाती चौतारासम्म फुलपातीको डोली दरबारका सुसारीहरूले बोकेर ल्याई त्यहाँबाट हनुमान ढोका दरबार पठाउने प्रचलन रहँदै आएको छ। दर्शक महानुभाव, विजया दशमीको यहाँहरू देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच मनोकामना र सिद्धकाली शक्तिपीठबाट ल्याइएको फुलपाती सेना प्रहरी र सशस्त्र प्रहरीले शनिबार दशैं घरमा भित्र्याएका छन्। प्रहरीले सङ्खुवा सभाको खाँदबारीको फुलपाती चोकबाट, सेनाले मनोकामना मन्दिर र सशस्त्र प्रहरीले सिद्धकाली मन्दिरबाट फुलपाती ल्याएको जनाइएको छ। फुलपाती भित्र्याउनु अघि सेना प्रहरी र सशस्त्र प्रहरीले स्थानीय मठ मन्दिरका नाममा फायरिङ गरेर सलामी दिएका थिए। बाजागाजासहित पूजा गरेर फुलपाती भित्र्याइएको हो। मनोकामना शक्तिपीठबाट सेनाको नयाँ भैरवी दलले ल्याएको फुलपातीको टुँडिखेलमा प्रहरीसँग संयुक्त रूपमा विधिपूर्वक पूजा आराधना पश्चात नेपाली सेनाले सलामी सहित सम्मान अर्पण गरेको थियो। यसैबीच नवरात्रिको सातौं दिन शनिबार धनकुटामा पनि ऐतिहासिक फुलपाती बढाइ गरिएको छ। प्रसिद्ध धार्मिक स्थल निशान भगवती मन्दिरबाट डोलीमा निशानलाई बोकेर बजार परिक्रमापछि तल्लो टुँडिखेलमा विशेष पूजापछि फुलपाती बढाइ गरिएको हो। उक्त अवसरमा नेपाली सेनाले सलामी दिएको थियो। विक्रम सम्वत 1833 देखि फुलपाती बढाइले निरन्तरता पाएको प्राध्यापक जनार्दन घिमिरेले जानकारी दिनुभयो। परम्परागत झाँकीका साथ निशान देवी तथा विभिन्न 9 प्रकारका वनस्पति ढोलीमा राखेर विशेष पूजा गर्ने चलन छ। अशोका, केरा, जयन्ती, हलेधो, बेलपत्र, धान, सामा, दारिम र माने जस्ता वनस्पति यस दिनमा विशेष महत्व रहने निशान मन्दिरका पुजारी माधव प्रसाद दाहालले जानकारी दिनुभयो। फुलपाती बढाई हेर्न सर्वसाधारणको भिड लागेको थियो। नेपाली सेनाले बढाइका अवसरमा ब्यान्ड बाजा सहित प्रस्तुति दिने चलन छ। निशानलाई प्रत्येक वर्ष फुलपातीको अवसरमा मात्र मन्दिर बाहिर निकाल्ने परम्परा छ। विशेष साइटमा बलि दिएर बढाई सम्पन्न गरिएको थियो। दर्शक महानुभाव, खास गरी आज फुलपाती दशैं घरहरूमा फुलपाती भित्राइँदैछ र फुलपाती बढाई पनि गर्ने चलन रहेको छ। यहाँहरूको आफ्नो ठाउँहरूमा पनि यस्तो चलन हुन सक्छ। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँको ठाउँमा खास गरी फुलपातीको अवसरमा चाहिँ कस्ता खालका कार्यक्रमहरू हुने गर्दछन्, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विजयादशमीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। शनिबार फुलपातीका दिन शुभकामना सन्देश जारी गर्दै उहाँले नेपाली विशिष्टता र मौलिकताको सम्वर्धन एवं विकास गरेर ज्ञान, विज्ञान, सभ्यता र संस्कृतिको क्षेत्रमा नयाँ पहल लिन सक्ने भन्दै यसको जगेर्ना गर्दै राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु सबैको साझा दायित्व भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। विविधता सहितको एकतामा आधारित हाम्रो समाज र संस्कृति संसारका निम्ति अनुकरणीय र प्रेरणादायी छ। यसको जगेर्ना गर्दै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विशेषतामा आधारित देश, समाज र संस्कृतिलाई थप समुन्नत तुल्याई राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु हामी सबैको साझा दायित्व हो, उहाँले भन्नुभएको छ। मौलिक पर्वहरूभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रकृतिको संरक्षण गर्दै त्यसभित्र रहेका रूढिवाद, अन्धविश्वासलाई समयानुकूल परिवर्तन गर्न प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिहरूको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनताका अपेक्षा पूरा गर्नुपर्ने ठूलो ठूलो चुनौती रहेको भन्दै उहाँले देशलाई समृद्धितर्फ लैजान सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी रहेको बताउनुभयो। सुशासन र सामाजिक न्यायको प्रत्याभूति सहित समृद्धिको दिशामा देशलाई अगाडि बढाउन एवं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको भन्दै सरकारको यो प्रयासमा सम्पूर्ण जनताको ऐक्यबद्धता महत्त्वपूर्ण भएको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्णमा शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश दिँदै उहाँले अन्यायमाथि न्यायको तथा असत्यमाथि सत्यको विजयको सन्देश दिने यो पर्वलाई नेपाली समाजले सामाजिक सद्भाव, आपसी सहयोग र पारस्परिक एकताको रूपमा मनाउँदै आएको भन्दै यस्तो पर्वले विविधताका बीचमा पनि अनुपम एकता कायम गरेको बताउनुभयो। उहाँले आफू र आफ्नो पार्टीको तर्फबाट सम्पूर्णमा सुख, शान्ति, समृद्धि र उत्तर उत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्नुभएको छ। यस्तै परराष्ट्र मन्त्री एनपी साउदले चाडपर्वहरू सबै बीचको सद्भाव, एकता र आत्मीयताको प्रतीक भएको बताउनु भएको छ। दशैंको उपलक्ष्यमा शुभकामना सन्देश दिँदै उहाँले यो चाडपर्वको अवसरमा राष्ट्रिय समृद्धिको संकल्प पूरा गर्ने शक्ति प्राप्त होस् भन्दै आउँदो बडा दशैं, तिहार, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा देश तथा विदेशमा रहेका सम्पूर्णमा शुभकामना व्यक्त गर्नुभएको छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दशैंलाई भड्किलो नबनाउन आग्रह गर्नुभएको छ। सम्पूर्ण नेपालीलाई दशैंको शुभकामना दिँदै उहाँले आज दशैं राम्रोसँग मनाउँदा भोलि ऋणको भारी बोक्नुपर्ने अवस्था सृजना नहोस् भन्दै सचेत गराउनुभयो। घाँटी हेरेर मात्र हाड निल्नुपर्ने उहाँको भनाइरहेको छ। सम्पूर्ण पर्वहरूले आपसी एकता र भाइचारा विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उहाँले आफ्नो गक्ष अनुसार पर्व मनाउन सबैलाई आह्वान गर्नुभयो। मन्त्री किराँतीले भने यसपटकको दशैं भेडीगोठमा मनाइरहनु भएको छ।
नेपालीहरूको महान चाड बडादशैंको आगमनसँगै देशका विभिन्न सहरहरूबाट गाउँ फर्कनेको लड्को लागेको छ। केही दिन यता नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावली मनाउन काठमाडौँबाट गाउँ फर्कनेहरूको लड्को लागेको हो। केही दिनदेखि दशैं मनाउन गाउँ जानेहरूको लड्को लागेसँगै काठमाडौँ सुनसान बन्न थालेको छ। काठमाडौँ मात्र होइन, देशका ठूला सहरहरू सुनसान छन् र गाउँहरू मानिसहरूले भरिभराउ भएका छन् र गाउँमा अहिले रमाइलो र खुसी छाएको छ। आज फुलपातीका दिन काठमाडौँको कोटेश्वर, तिनकोने, कलङ्की, नयाँ बस पार्क लगायतका स्थानहरूमा मानिसको लर्को लागेको देख्न सकिन्थ्यो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्द गएको छ। बीआरएफमा सहभागी हुन चीन पुग्नुभएका श्रेष्ठ यही कार्तिक 1 गते हृदयघात भएपछि बेजिङ स्थित पेकिङ मेडिकल कलेजमा उपचाररत हुनुहुन्छ। उप प्रधानमन्त्री श्रेष्ठ बिहानदेखि अस्पतालभित्र सामान्य हिन्डुल गर्न थालेको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। हृदयघातपछि श्रेष्ठको छातीमा स्टेन्ट राखिएको छ। यसैबीच उप प्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहोङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको थियो। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय अन्तर्राष्ट्रिय विभागका निर्देशक पेङ सियुसानले पनि उपप्रधानमन्त्री श्रेष्ठसँग भेट गरी पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभयो। चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो प्रतिनिधि पठाएर उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली एवं छठ पर्वको शुभकामना व्यक्त गर्दै उहाँले बजार भाउले नागरिकलाई उठ्नै नसक्ने गरी थला पारिसके पनि सरकारलाई प्रवाह नभएको बताउनुभयो। उहाँले नेपाली जनताको सुख र शान्ति दशैंको बेला पनि यो सरकारले किन दिन सक्दैन भन्दै प्रश्न गर्नुभयो। उहाँले दशैं, तिहार र छठ पर्वको बेलामा अविलम्ब नेपाली जनताप्रति सजग र सचेत हुन पनि उहाँले आग्रह समेत गर्नुभएको छ। सांसद जबराले दशैंको बेलामा नेपाली जनतालाई चैन दिन भन्दै उहाँले नेपाली जनता सरकारबाट सुख खोजिरहेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको 73 वर्षपछि पहिलो पटक पूर्ण क्षमतामा सञ्चालनमा आएको छ। दशैं सुरु भइसकेको र पर्यटकीय याम पनि भएकाले विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको जनाइएको छ। मुलुककै पुरानो र अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पछिल्लो 2 दिनदेखि हालसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएको विमानस्थल कार्यालयले जनाएको छ। सामान्यतया दैनिक दुईतर्फी 90 हाराहारी अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा पछिल्लो दिनमा दैनिक दुईतर्फी 110देखि 113 उडान अवतरण भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार दशैंको घटस्थापना यता दैनिक हवाई उडान मार्फत 16,000देखि 17,000 हवाई यात्रु आवत जावत गरिरहेका छन्। उहाँका अनुसार गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ 113 उडान भएका थिए, जुन एक दिनमा भएको अहिलेसम्मकै सबैभन्दा बढी उडान संख्या हो। गत असोज 30 गते 110 र कार्तिक 1देखि 3 गतेसम्म दैनिक 110वटा बढी अन्तर्राष्ट्रिय उडान भएको जनाइएको छ। विमानस्थलको उडान इतिहासमा यो सबैभन्दा बढी उडान हो। चाडपर्व र पर्यटकीय सिजनले पनि अन्तर्राष्ट्रिय र आन्तरिक उडान चाप बढिरहेको छ। विमानस्थलका महाप्रबन्धक तिवारीले भन्नुभएको छ। अन्तर्राष्ट्रिय उडानतर्फ विन्टर सिजनका लागि बढी उडानको माग रहेको उहाँले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30वटा वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। विमानस्थल कार्यालयका अनुसार अहिले आन्तरिकतर्फ दुईतर्फी दैनिक 270 उडान मार्फत करिब 14,000 यात्रुले सेवा लिइरहेका छन्। महाप्रबन्धक तिवारीले विमानस्थलमा अहिले आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै गरी झण्डै 500 उडान भइरहेको जानकारी दिनुभयो। विमानस्थल कार्यालयका अनुसार कार्तिक 1 गते बुधबार मात्रै आन्तरिकतर्फ 15,000 बढीले हवाई यात्रा गरेका थिए। उक्त दिन बुद्ध एयरले मात्रै 8,900 यात्रुलाई सेवा दिएको थियो। सो दिन यति एयरलाइन्सले 2,651, श्री एयरलाइन्सले 1,839 र सौर्य एयरले 340 जनालाई सेवा दिएको जनाइएको छ। वायुसेवा निगमको आन्तरिक उडानका विभिन्न गन्तव्यमा यात्रु भरिभराउ छन्। दुई थान ट्विनेटर जहाज मात्रै रहेको निगमको आन्तरिक उडानमा सर्वाधिक माग रहे पनि जहाजको सीमितताले गर्दा थोरै संख्यामा देशका दुर्गम भेगमा उडान भइरहेको जनाइएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमले अहिले आन्तरिकतर्फ देशका विभिन्न 16 गन्तव्यमा दैनिक 22वटा उडान गर्दै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रति घण्टा अन्तर्राष्ट्रियतर्फ 1,500 र आन्तरिकतर्फ हरेक घण्टा 500 यात्रु व्यवस्थापन गर्ने क्षमता रहेको जनाइएको छ। मनोकामना केबल कार दशैंमा 3 दिन बन्द हुने भएको छ। नवमी, दशमी र एकादशीका दिन कार्तिक 6, 7 र 8 गते बन्द हुने मनोकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल सर्चनले जानकारी दिनुभयो। नायब प्रबन्धक सर्चनका अनुसार मनोकामना केबल कार कार्तिक 9 गतेदेखि नियमित सञ्चालनमा आउनेछ। गोर्खाको शहीद लखन गाउँपालिका स्थित मनोकामनामा रहेको प्रसिद्ध धार्मिक स्थल मनोकामना माता माईको मन्दिर जाने दर्शनार्थीको सहजताका लागि चितवनको इच्छाकामना 4 कुरिन्टार चेरेसबाट 10 मिनटमा पुग्ने गरी 2055 सालमा स्थापना गरिएको मनोकामना केबल कार नेपालको पहिलो केबल कार हो। दाङको बंगलाचुलीमा अटो दुर्घटना हुँदा एक वृद्धाको ज्यान गएको छ। दुर्घटनामा परी एकै घरका 4 जना घाइते भएका छन्। बंगलाचुली गाउँपालिका वडा नम्बर 5 झेलखोल भन्ने स्थानमा रा 1 ह 2401 नम्बरको अटो दुर्घटना हुँदा सोही ठाउँ निवासी 55 वर्षीय विभा बुढा मगरको घटनास्थलमा ज्यान गएको इलाका प्रहरी कार्यालय कमिरे चौरका प्रमुख प्रहरी सहायक निरीक्षक सहदेव योगीले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा परी बंगलाचुली गाउँपालिका वडा नम्बर 5 झेलखोल निवासी एकै परिवारका वर्ष 36का मतीराम बुढा, वर्ष 30का रेखीराम बुढा, वर्ष 40का मानबहादुर बुढा र वर्ष 26का हिरा घरती घाइते भएको जनाइएको छ। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई पठाइएको प्रहरी सहायक निरीक्षक योगीले जानकारी दिनुभयो। उनीहरू झेलखोल गाउँबाट बंगलाचुली 5मा रहेको मुर्कुटी झारतर्फ आउँदै गर्दा अटो दुर्घटनामा परेको अटो सडकबाट झण्डै 1 किलोमिटर तल खसेको प्रहरीले जनाएको छ। अटो मध्याह्न 12:15 बजेको समयमा दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। अटोका चालक प्युठन माण्डवी गाउँपालिका 2 बडार निवासी 40 वर्षका गेमबहादुर पुनलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। चाडपर्वमा खानपानमा विशेष ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। दशैं पर्वमा बढी मात्रामा मासु, मदिरा र गुलियो पदार्थको सेवन गर्दा मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने भन्दै उनीहरूले ध्यान दिन सुझाव दिएका हुन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका मेडिकल अंकोलोजिस्ट डाक्टर गुरुशरण शाह दैनिक दशैं तिहार जस्ता चाडपर्वमा खाइने खानाले विभिन्न क्यान्सरको जोखिम बढाउने बताउनुहुन्छ। मदिरा जन्य पदार्थले कलेजो, घाँटी, पेट, स्तन तथा आन्द्राको क्यान्सरको जोखिम बढाउने उहाँको भनाइरहेको छ। डाक्टर शाहले भन्नुभएको छ कि रातो मासुको अत्याधिक प्रयोगले ठूलो आन्द्राको क्यान्सरको जोखिम बढाउँछ। पोलेको ढडेको मासुमा पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन नामक तत्त्व उत्पन्न हुने भन्दै उहाँले यसले पेटको क्यान्सरको जोखिम बढाउने बताउनुभयो। प्रशोधित मासु र अन्य खानेकुरा खानाले नाइट्राइट र नाइट्रेट जस्ता तत्त्व उत्पन्न गर्ने भन्दै उहाँले यसले क्यान्सरको जोखिम बढाउने बताउनुभयो। उहाँले भन्नुभयो, धेरै गुलियो खानेकुरा खाँदा ठूलो आन्द्राको क्यान्सरको जोखिम बढाउँछ। चितवन मुटु अस्पतालका मुटुरोग विशेषज्ञ डाक्टर शङ्कर लौडारी एक दिनमा एकजनाले 50 देखि 70 ग्रामभन्दा बढी मासु खान नहुने बताउनुहुन्छ। उहाँले मासु दैनिक पनि प्रयोग गर्न नहुने भन्दै हप्तामा 2 पटकसम्म खान सकिने बताउनुभयो। मासुमा कोलेस्ट्रोलको मात्रा बढी हुने भएकाले मुटुका रक्तनलीहरू बन्द हुने सम्भावना हुने भन्दै डाक्टर शाहले भन्नुभयो, दैनिक 100 ग्रामभन्दा बढी मासु खाने मानिसहरूलाई मुटुको हृदयघात हुने सम्भावना 15% बढेर जाने जनाइएको छ। नियमित मासु सेवन गर्ने मानिसलाई मधुमेह र उच्च रक्तचापको पनि जोखिम हुने उहाँले बताउनु भएको छ। मासु बोसो र छाला फालेर मात्रै थोरै मात्र प्रयोग गर्न उहाँले सुझाव दिनुभएको छ। साथै कोलेस्ट्रोल कम गर्न कुखुराको मासु राम्रो हुने भन्दै डाक्टर शाहले कुखुराको मासुमा पनि छाला हटाएर खाँदा कोलेस्ट्रोलको मात्रा झन घट्ने बताउनुभयो। उहाँले खसी बोका भन्दा माछा खान उपयुक्त हुने सुझाव पनि दिनुभएको छ। वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी चाडपर्वमा सन्तुलित खाना खान सुझाव दिनुहुन्छ। रातो मासुभन्दा सेतो मासुमा जोड दिनु उहाँको आग्रह रहेको छ। सेतो मासुमा पनि कुखुराको छातीमा चिल्लो पदार्थ न्यून हुने भएकाले प्रयोग गर्न राम्रो हुने उहाँको भनाइरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कार्तिक 14 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदको संयुक्त बैठकलाई कार्तिकको 14 गते अपराह्न 4 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण कार्यक्रमलाई बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले स्वीकृत गरेको थियो। गुटेरेसले कार्तिकको 12 गतेदेखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमणका कार्यक्रम मन्त्रीपरिषदले स्वीकृत गरेको जनाइएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले बिहिबार नै संघीय संसद सचिवालयलाई पत्राचार गरी महासचिव गुटेरेसले कार्तिकको 14 गते अपराह्न 4 बजे संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको र त्यसका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गरेको संघीय संसद सचिवालयका प्रवक्ता गिरीले जानकारी दिनुभएको छ। महासचिव एन्टोनियो गुटेरेसको सम्बोधनका क्रममा संसदमा संवैधानिक निकायका प्रमुख, नेपाल स्थित विदेशी नियोगका प्रमुख लगायत विभिन्न विशिष्ट व्यक्तित्वलाई संसद सचिवालयले आमन्त्रणका लागि पत्राचार गर्ने कार्य गरिरहेको गिरीले बताउनुभयो। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा बैठकमा भाग लिने क्रममा नेपालको निमन्त्रणा गर्नुभएको थियो। यसपालिको दशैं घमाइलो हुने भएको छ। दशैंको टीकासम्म नै खासै पानी पर्ने सम्भावना नरहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। उहाँका अनुसार टीकाको दिनसम्म मंगलबारसम्मै मौसम सामान्यतया सफा नै हुने देखिएको छ। तर यस बीचमा पहाडी क्षेत्रका एक दुई ठाउँमा भने फाटोफुट्टो पानी पर्ने अनुमान छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा घाम लागेको छ। केही ठाउँमा बादल लागे पनि पानी पर्ने सम्भावना नरहेको मौसमविद मानन्धरले बताउनुभयो। जाडोयाम सुरु भइसकेकाले चिसो भने बिस्तारै बढ्दैछ। बिहान बेलुका चिसो भए पनि दिउँसो भने गर्मी नै रहेको जनाइएको छ।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले पर्व लक्षित विशेष सरसफाईका क्रममा दैनिक 2 ट्रिपर थप फोहोर सङ्कलन गरिरहेको छ। पर्व लक्षित अभियान अन्तर्गत नियमित सरसफाईसँगै शक्तिपीठ, सडक, सम्पदा क्षेत्र, चोक, गल्ली, टोलको सरसफाई गर्ने गरेको वातावरण व्यवस्थापन विभागका प्रमुख रविन मान श्रेष्ठले जानकारी दिनुभयो। विभाग र महानगर प्रहरी बलबाट खटिने जनशक्तिसँगै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका जनशक्तिलाई विशेष सरसफाई, स्वच्छता र सुन्दरता अभिवृद्धि गर्ने काममा लगाइएको उहाँले जानकारी दिनुभयो। उहाँले विशेष सफाई अभियान शनिबार पनि बन्द छ। आइतबार र सोमबार बिहान 4 बजेदेखि 7 बजेसम्म अभियान चल्ने साइट इन्चार्ज इन्जिनियर सरकार दीप श्रेष्ठले जानकारी दिनुभयो। दशमी र एकादशी गरी 2 दिन बन्द हुने अभियान द्वादशीका दिनदेखि फेरि नियमित रूपमा आउने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले दशैं लगायतका पर्वका बेला फोहोरलाई व्यवस्थापनका लागि सहयोग गर्न सबैसँग अनुरोध गरेको छ। पर्वका समयमा घर घरमा खानेकुरा धेरै पकाइने भएकाले मुख्य दिनहरूमा घरेलु फोहोर धेरै उत्पादन हुन्छ। यस्ता फोहोरलाई सकेसम्म व्यवस्थापन गर्न र फाल्नुपर्ने फोहोर सङ्कलक आएपछि मात्र बाहिर निकाल्न महानगरपालिकाले आग्रह गरेको छ। चितवनको भरतपुर महानगरपालिका 10 स्थित भाटभटेनी नजिकै कुलोमा एकजना पुरुषको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार दिउँसो 1:30 बजे सोही ठाउँका 45 वर्षीय प्रकाश आले मगर मृत फेला पर्नु भएको हो। उहाँको मृत्युको कारण खुलेको छैन। प्रहरीले घटनास्थलको मुचुल्का उठाएर थप अनुसन्धान सुरु गरेको जनाएको छ। यसैबीच घरमा खेल्दा खेल्दै हराएकी भोजपुरकी एक बालिका मृत अवस्थामा फेला परेकी छन्। भोजपुरको आमचोक गाउँपालिका 6 थुम्कीका देवचन्द्र राईकी 7 वर्षीय छोरी आकृति शुक्रबार हराएकी थिइन्। प्रहरीको सहायतामा खोज तलास गर्दा घरभन्दा 1.5 किलोमिटर टाढा ट्याङलुङछुक स्थित जंगलको गुफामा उनी मृत फेला परेकी हुन्। बालिकाको शव गुफाको पानी मुनि तल्लो भागको कपडा खोलिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। बालिका हराएको सूचना पाएपछि प्रहरीले शुक्रबार राति 11 बजे सोही ठाउँका देवचन्द्र राईलाई नियन्त्रणमा लिएको थियो। उनकै बयानका आधारमा बिहान बालिकाको शव फेला परेको प्रहरीले जनाएको छ। घटना शङ्कास्पद रहेको र थप अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। देशमा पोल्ट्रीजन्य उत्पादनको कुनै बेला 60% माग धान्ने चितवनको पोल्ट्री क्षेत्र तहस नहस हुने अवस्थामा पुगेको छ। व्यवसायीहरूका अनुसार 60% सम्म योगदान दिएको यो क्षेत्र अहिले खुम्चिएर 20%मा झरेको छ। विदेशबाट फर्किएका युवा र स्वदेशमै बसेर व्यवसायी बन्न चाहने युवाको पहिलो रोजाइ क्षेत्र यो हुन्थ्यो पोल्ट्री। साना लगानीमा पनि सिजनमा राम्रो आम्दानी गर्ने भएकाले यसतर्फ युवाहरूको आकर्षण पनि राम्रो थियो। गाउँ गाउँसम्म कुखुरा पाल्ने चलन निकै फस्ट आएको थियो। चितवन पुग्दा धेरैजसो सबैजसो घरमा देखिने कुखुरा पाल्ने खोरहरू हिजो आज खासै देखिँदैनन्। भएका खोरहरू पनि कुखुरा बिनाका खाली देखिन्छन्। चितवनमा ठूला व्यवसायीहरूले पोल्ट्री जन्य पदार्थहरूको उत्पादन गर्थे। साना तथा मध्यम व्यवसायीहरूले कुखुरा पाल्थे। अहिले साना व्यवसायीहरू सबै पलायन भइसकेका छन्। मध्यम व्यवसाय र ठूला व्यवसाय पनि कठिन अवस्थाबाट गुज्रिरहेका छन्। नेपाल पोल्ट्री व्यवसायी महासंघका अनुसार 5 देखि 17 हजार कुखुरा पाल्ने 60% व्यवसायीहरूले व्यवसाय बन्द गरिसकेको जनाइएको छ। व्यवसायीहरू भन्छन्, यस्तै अवस्था रहिरहे चितवनको पोल्ट्री क्षेत्रको शान शौकत इतिहासमा सीमित हुनेछ। जसरी चितवनबाट पायडल रिक्सा, साइकल र गाडा हराए, त्यसरी नै पोल्ट्री क्षेत्रको शान हराउँदै गएको महसुस व्यवसायलाई हुन थालेको छ भन्दै व्यवसायीहरू गुनासो गर्छन्। चितवनलाई मात्र नभई देशलाई नै कुखुराको मासु र अन्डामा आत्मनिर्भरको बाटो देखाएका यहाँका व्यवसायी कोरोना कहर र त्यसपछिको सरकारी गलत नीतिको शिकार भएको गुनासो गरेका छन्। नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्टले व्यवसाय बचाउन ब्याङ्कसँग ऋण माग्दा समेत नपाइएको गुनासो गर्नुभएको छ। भरतपुर क्षेत्रमा तीव्र रूपमा बढेको सहरीकरण, भारतीय मासु तथा चल्लाहरू निर्बाध रूपमा भित्रने, दानाको कच्चा पदार्थमा मूल्यवृद्धि, ब्याङ्कहरूले बढाएको ब्याजदर र लागत अनुसारको मूल्य पाउन नसक्दा व्यवसाय धराशायी भएको बताइएको छ। पोल्ट्री विज्ञ डाक्टर तिलचन्द्र भट्टराईका अनुसार कोरोना कालमा पोल्ट्रीजन्य उत्पादन हुन नसक्दा परेको घाटालाई राज्यले उचित नीति मार्फत व्यवसायलाई जोगाउन नसक्दा अहिलेको अवस्था आएको जनाइएको छ। बेला बेलामा आउने बर्ड फ्लू, कुखुरामा भित्रिएको रोग र कुखुरामा खुवाइने एन्टिबायोटिकमा समेत रेसिस्टेन्स बढ्दा कुखुरा मर्ने क्रम बढ्न थालेको छ। पोल्ट्री व्यवसायी मञ्चका अध्यक्ष राजेन्द्र लामिछाने 5 लाख व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिएको व्यवसाय धान्न अहिले मुस्किल भइरहेको बताउनुहुन्छ। त्रिभुवन राजपथ अन्तर्गत भैँसे हेटौँडा सडक खण्डको बाघझोडामा गैराती भैँसेबाट हेटौँडातर्फ जाँदै गरेको बा 17 प 2189 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालकको घटनास्थलमा ज्यान गएको छ। ज्यान गुमाउनेमा भीमफेदी गाउँपालिका 1 बस्ने सुमिन लामा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब प्रेक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। उक्त मोटरसाइकलको पछाडि सवार भीमफेदी 1 बस्ने रमन बस्नेत घाइते भएको र उहाँको हेटौँडा अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक भण्डारीले बताउनु भएको छ। मोटरसाइकल सडकबाट करिब 300 मिटर तल खसेको जनाइएको छ।
कृषि बिमामा किसानको पहुँच निकै न्यून रहेको पाइएको छ। सातौं राष्ट्रिय कृषि गणनाले यस्तो तथ्याङ्क सार्वजनिक गरेको, जसअनुसार कृषिजन्य वस्तुको बिमामा 96% किसानहरू पहुँच बाहिर रहेको पाइएको छ। गत महिना सार्वजनिक 2078को सातौं गणनाको नतिजा अनुसार देशभरका 1,82,400 किसान मात्रै अहिलेसम्म बिमाको पहुँचमा छन्, जुन कुल कृषक परिवार संख्याको 4% मात्रै हो। अर्थात् 39,48,300 किसान परिवार अझै बिमाको पहुँचबाट टाढै छन्। तथ्याङ्क अनुसार बिमाको पहुँचमा रहेका मध्ये पनि 84% किसानहरूले पशुपक्षीका लागि मात्रै बिमा गरेको बताएका छन्। खाद्यान्न बालीका लागि 14,000, तरकारी बालीका लागि 5,800, फलफुल बालीका लागि 5,200 र पंक्षी पालनका लागि 9,600 किसानले बिमा गरेका छन्। त्यस्तै पशुपालनका लागि 1,54,000 किसानले बिमा गराएका छन् भने माछा पालन गर्ने 4,300 किसान मात्रै बिमाको पहुँचमा छन्। कृषिको अन्य क्षेत्रमा बिमाको सचेतना र पहुँच झनै कमजोर देखिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको कीर्तिमानी साझेदारीसँग नेपालले हङकङमाथि 79 रनको सहज जित हात पारेको छ। लगातार दोस्रो जितसँग नेपालले युएईसँग खेल्नु अघि नै त्रिकोणात्मक श्रृङ्खलाको फाइनलमा स्थान बनाएको छ। शनिबार मुलपानी क्रिकेट मैदानमा नेपालले दिएको 214 रनको लक्ष्य पछ्याएको हङकङले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 134 रन बनाएको छ। उसका लागि अंशुमन रथले सर्वाधिक 45 रन बनाए। नेपालका कर्ण केसी, सोमपाल कामी र ललित राजवंशीले समान 2-2 विकेट लिए भने दिपेन्द्र सिंह ऐरी र डेब्युटेन्ट प्रतीश जीसीले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 213 रन बनाएको थियो। नेपालको सुरुवात भने राम्रो थिएन। 9 रन जोड्दा पहिलो विकेटका रूपमा कुशल भुर्तेल मात्र 2 रनमा आउट भएका थिए। तेस्रो नम्बरमा आएका सोमपाल कामी पनि मात्र 8 रनमै आउट भए। त्यसपछि आसिफ शेख 20 र कप्तान रोहित पौडेल 11को विकेट गुमाउँदा नेपालको स्कोर 55-4 थियो। तर कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले कीर्तिमानी शतकीय साझेदारी गरी दुवैले पाँचौं विकेटका लागि 145 रनको साझेदारी गरी टी20 आईमा पाँचौं विकेटका लागि यो नै उच्च साझेदारी रहेको जनाइएको छ। यसअघि न्युजिल्यान्डका मार्क च्याम्पियन र जिमी निसमले पाकिस्तान विरुद्ध पाँचौं विकेटका लागि अभिजित 121 रनको साझेदारी गरेका थिए। कीर्तिमानी साझेदारी गर्ने क्रममा मल्ल शतक नजिक पुगे भने ऐरीले अर्धशतक बनाए। 30 बलमा 50 रन पूरा गरेका ऐरी 19औं ओभरको अन्तिम बलमा 57 रनमा अल आउट भए। 34 बलको सामना गरेका उनले 2 छक्का र 6 चौका हानेका थिए। मल्लले भने 8 रनले शतक बनाउन चुके र शतकका लागि उनलाई 8 रन चाहिएको थियो र 2 बल बाँकी नै थियो, तर बाउन्ड्री हान्ने प्रयासमा उनी आउट भए। 41 बलको सामना गरेका उनले 9वटा छक्का र 3 चौकाको मद्दतमा 92 रन बनाएको जनाइएको छ। जापानमाथि 144 रनको जित हात पार्दै नेपाल अन्डर 19 एसिया कपमा स्थान बनाएको छ। 2 महिनापछि हुने एसिया कपमा नेपाल युएईसँग, भारत र पाकिस्तानसँग खेल्नेछ। एसिया कपको छनौटका रूपमा रहेको अन्डर 19 एसिसी प्रिमियर कपको सेमी फाइनलमा शनिबार नेपाल र जापान भिडेका थिए। मलेसियाको बायोमास ओभलमा टस र ब्याटिङको निम्तो पाएको नेपालले 22.1 ओभरमा 2 विकेट गुमाएर 140 रन बनाउँदा वर्षाले खेल रोकिएको थियो। खेल रोकिने अघि आकाश त्रिपाठी 35 र कप्तान देव खनाल 8 रनमा क्रिजमा थिए। त्यसअघि दीपक बोहराले 79 र अर्जुन कुमारले 10 रन बनाएका थिए। भारी वर्षापछि नेपालले थप ब्याटिङ गर्न पाएन र डकवर्थ लुइस डिएल मेथडका आधारमा जापानले 25 ओभरमा 57 रन हानेको जनाइएको छ। तर नेपाली बलरले घातक बलिङ गरेपछि जापानले 43 रन मात्र बनाउन सक्यो। 11.4 ओभरमा सुभाष भण्डारीले यामामोतोको विकेट लिएपछि जापानका रतविक शिवकुमार ब्याटिङमा आएका थिए। एक बल सामना गरेका उनले ब्याटिङलाई निरन्तरता दिन सकेनन्। नेपालका लागि हेमन्त धामी र दिपेश कणेलले 3-3 विकेट लिए भने सुभाष भण्डारी 2 र आकाश चन्दले 1-1 विकेट लिएको जनाइएको छ। यसैबीच शनिबार नै भएको अर्को सेमिफाइनलमा युएईले सिङ्गापुरलाई डिएल मेथडमा 10 विकेटले हराएको जनाइएको छ। अवस्था दर्शक भाव समाचार पार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।